गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। अस्ति कसले के प्रश्न गर्नु लागेको थियो, प्रश्न बिर्सिहाल्यो।
गुरुदेव मैले गुरुदेव नारायण हजुर, ओम नमो नारायण। जानी नजानी प्रश्न गर्न पनि ढङ्ग चाहिन्छ गुरुदेव, हामीलाई ढङ्ग पनि छैन। अनि मैले भनेको के हजुरको यो समाधिमा जुन समाधि भन्छौँ नि हामीले,
हजुर,
समाधिमा जान्छौँ, समाधि निष्ठाको अनुभव गर्नुको लागि कसरी त हजुरको जस्तै अब सविकल्प समाधि छ भने पनि त्यसले फेरि व्युत्थानपछि फेरि संसारमै भ्रमण गराउने भयो होइन। निर्विकल्प छ भने पनि निर्विकल्प त कसरी अनुभव हुने बित्तिकै, किनभने अन्तस्करणमा जति पनि हजुरको यो आकृतिहरू आउँछन् तिनी त नाशवान छन्। अनि त्यसो बुद्धिले चाहिँ जुन स्पन्दन गर्छ त्यसले बताउँछ नि यो आकृति त्यो आयो भन्ने कुरो, हो त्यसमा टिक्नको लागि चाहिँ के उपाय होला भनेर मैले त्यति मात्रै बिन्ती गरेँ। जान्ने गुरु प्रश्न गर्ने जानिनँ अब कस्तो हो
अनुभव कसरी गर्ने भन्ने कुरो आयो होइन।
हजुर हो, किनभने त्यो त थाहा छ नित्य निरन्तर भएको छ, आकृति त बन्छन् बिग्रिन्छन् बन्छन् बिग्रिन्छन्, त्यो बुद्धिले चाहिँ नि हजुरको स्पन्दन त गइराखेको छ, किन आकृतिलाई हेर्नको लागि त सहायता त गर्छ नि त्यसले, तर गर्दाखेरि त्यसमा टिक्ने कसरी त गुरुदेव, त्यही भनेर मैले बिन्ती गरेँ। नारायण हजुर।
नारायण। न तत्र सूर्यो भाति न चन्द्र तारकं नेमा विद्युतो भान्ति कुतो यमग्निः त्वमेव भान्तम् अनुभाति सर्वं तस्य भासा सर्वमिदं विभाति। निरतिशय सुख सुख स्वरूप आत्मा, आनन्द स्वरूप आत्मा स्वयं प्रकाश छ। त्यो सूर्य समान सूर्य जहाँ सूर्य पनि पुग्न सक्दैनन्, सूर्यले प्रकाशित पनि गर्न सक्दैनन्। न तत्र सूर्यो भाति न त चन्द्र तारका, न चन्द्रमाले न ताराले, ती तारा चन्द्रमा सूर्य कसैको प्रकाश पनि जुन आत्मामा पुग्न सक्दैन, जुन आत्मालाई प्रकाशित गर्न सक्दैन। अनि विद्युतहरूले आकाशमा पनि विभिन्न किसिमका बिजुली चम्किरहेका हुन्छन्, त्यो बिजुलीको प्रकाश अत्यन्त तेज हुन्छ, त्यो प्रकाशले पनि प्रकाशित गर्न सक्दैन आत्मालाई। अनि प्रकाशित गर्ने अर्को तत्त्व छ अग्नि तत्त्व, आगो, आगोले पनि जसलाई प्रकाशित गर्न सक्दैनन्। बरु के भन्दाखेरि तमेव भान्तम अनुभाति सर्वं तस्य भाषा सर्वमिदं विभाति। आत्माको प्रकाशद्वारा नै अरू प्रकाशित भइरहेका हुन्छन्, चाहे चन्द्रमा हुन्, चाहे सूर्य हुन्, चाहे ताराहरू हुन्, चाहे बिजुलीहरू हुन्, चाहे अग्नि हो, सारा यी प्रकाशका स्रोतहरू जसले हामीले प्रकाशका स्रोत भनेका छौँ तिनीहरूलाई पनि प्रकाशित गर्ने चाहिँ आत्मा हो। आत्मा प्रकाशित नभइकन कुनै पनि वस्तु प्रकाशित हुँदैन। यी प्रकाशका स्रोतहरू भए। प्रकाशका स्रोतहरू बाहेक अन्य दृश्य पदार्थहरू पनि छन्। विश्व ब्रह्माण्डमा जे जति वस्तुहरू छन् ती सबैलाई प्रकाशित गर्ने तत्त्व आत्मा नै हो, आत्मा बाहेक केही पनि छैन। त्यसैले त्यो तत्त्वलाई जान्नको लागि जसको प्रकाश छैन त्यसलाई पनि हामी जानिरहेका छौँ, नजाने चाहिँ होइनौँ। किं ज्योतिस्तव भानुमानः निमे रात्रौ प्रदीपादिकं स्यादेवं रविदीपदर्शनविधौ किं ज्योतिराख्याहि मे। चक्षुस्तस्य निमीलनादिसमये किं धीर्धियो दर्शने किं तत्राहमतं भवान् परमकं ज्योति तदस्मि प्रभो। जसरी प्रकाशले प्रकाशित गरेको हामी थाहा पाइरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ, दिउँसो सूर्यको प्रकाशले प्रकाशित गरेको छ, बेलुका चन्द्रमाको प्रकाशले प्रकाशित गरेको छ, कहिले बत्तीले प्रकाशित गरेको छ। किम ज्योतिष तव भानु मान, भानु भनेको सूर्य। रात्रौ प्रदीपादिकं स्यादेवं रविदीप दर्शन विधौ, कि रविले, सूर्यले, कि दीपले। अनि कहिले चाहिँ नि आँखाले प्रकाशित गरेको लाग्छ हामीले, आफ्नै आँखाले, इन्द्रियले प्रकाशित गरेको जस्तो लाग्छ। जुन बेलामा तपाईँ ध्यानावस्थामा हुनुहुन्छ, समाधिमा हुनुहुन्छ, त्यतिखेर त्यहाँ सूर्य पनि पुगेका छैनन्, चन्द्रमा पुगेका छैनन्, अग्नि तत्त्व पुगेको छैन, ताराहरू पुगेका छैनन्, इन्द्रियहरू पनि त्यहाँ हुँदैनन्, मन पनि हुँदैन। तैपनि स्वरूपको बोध भइरहेकै छ। तपाईँ हामी जब हामी ब्रह्माकार वृत्तिमा बस्छौँ, ब्रह्माकार वृत्तिमा बस्ने बित्तिकै मन त साइलेन्ट छ, मनले त कुनै कल्पना गरेको छैन, चिताएको छैन, सङ्कल्प विकल्प गरेको छैन, मैले अनुभव गरे भन्ने अहङ्कार पनि छैन। मन छैन, इन्द्रियहरू छैनन् समाधिमा। इन्द्रियले जाने होइन, आँखाले देखेर जाने पनि होइन, कानले सुनेर जाने पनि होइन, अरू सेन्स अर्गान्सहरू ज्ञानेन्द्रियले जानेको पनि छैन र मनले पनि जानेको छैन, जहाँ मन नै उत्पन्न भएको छैन। मन हुनको लागि त सङ्कल्प विकल्प भएको हुनु पर्यो, अनि मात्रै मन छ भन्न पाइन्छ। मनको परिभाषा नै के हो? सङ्कल्प विकल्पात्मक मनः। जुन बेला तपाईँ हाम्रो सङ्कल्प र विकल्प गरिरहेका छौँ त्यतिखेर मात्रै मन छ। जुन बेला सङ्कल्प विकल्प गरेका छैन त्यतिखेर मन छैन। मूर्छामा सङ्कल्प विकल्प छैन, मन पनि छैन। सुसुप्तिमा सङ्कल्प विकल्प छैन, मन छैन। समाधिमा पनि सङ्कल्प विकल्प छैन, त्यस कारणले मन छैन। मूर्छा आदि अथवा सुसुप्ति आदि चाहिँ अज्ञान अवस्थामा भयो भने समाधि ज्ञानावस्थामा। सुसुप्तिको आनन्द अज्ञानाकार वृत्तिद्वारा जानेको छ भने समाधिको आनन्द ज्ञानाकार वृत्तिद्वारा जानेको हुन्छ। त्यतिखेर मनले जान्ने होइन, मन चित्त बुद्धि अहङ्कार कुनै पनिले जान्ने होइन समाधि अवस्थामा। अनि मनसैव अनुद्रष्टव्य भनेको छ नि त शास्त्रले, उपनिषदले भनेको वाक्य हो नि त, मनद्वारा जानिन्छ भनेको छ नि त। शास्त्रका दुईवटा वचन छन्, अवाङ मनस गोचर यन मनसा न मनुते, अनि अर्को चाहिँ छ मनसैव अनुद्रष्टव्यम। दुईटा विरोधी कुराहरू छन् यसमा। एउटा दुईटा वाक्यले के भन्यो, यन मनसा न मनुते, जसलाई मनले पनि कल्पना चिन्तना गर्न सक्दैन त्यो ब्रह्मवस्तु हो।
मनले चिन्तना गर्न सक्दैन भन्यो। अर्को ठाउँमा भन्यो अवाङ मनस गोचर, जुन ब्रह्मतत्त्वलाई वाणीले, मनले, इन्द्रियहरूले पनि जान्न सक्दैनन् भनेर बताइयो उपनिषदको वचन। अर्को ठाउँमा भन्यो उपनिषदले नै मनसैव अनुद्रष्टव्यम, मनद्वारा नै ब्रह्मलाई जान्नुपर्छ, जानिन्छ, अनुभव हुन्छ, मनद्वारा अनुभव हुन्छ। यो विरोधी भाषा दुईटा आइरहेका छन्। यसैले ब्रह्मलाई जान्नको लागि जुन वाक्यले, उपनिषदका जुन वाक्यले मनद्वारा जान्न सकिँदैन भनेर भनेको छ, त्यो मन भनेको सङ्कल्प विकल्प गर्नेवाला मन, जसले चिन्तना गरेको वस्तु द्वैत हुन्छ, आफूभन्दा भिन्नलाई मात्र चिन्तना गर्न सक्छ मनले। अनि मनले सङ्कल्प गरेको वस्तु आफूभन्दा भिन्न र आकारवान हुन्छ। ब्रह्म द्वैत पनि होइन, आफूभन्दा भिन्न पनि होइन र आकारवान पनि होइन। त्यस कारणले मनले जान्न सकिँदैन भनेर भनियो। त्यसैले यन मनसा न मनुते, मनले पनि यदि चिन्तना गर्न सक्दैन, किनकि ब्रह्म कस्तो छ भनेर चिताउने त, कस्तो छ भनेर सम्झना गर्ने, कसरी सम्झिने? हात्ती पो यस्तो अगाडि सुँड भएको छ, पछाडि पुच्छर भएको छ, ठुलो पेट भएको छ, ठुल्ठुला कान भएको छ भनेर सम्झिन सकियो त। ब्रह्मको त त्यस्तो कुनै आकार छैन, कस्तो भनेर सम्झिन्छ मनले? त्यसैले मनले सम्झन सक्दैन, किनकि ब्रह्मको आकार नभएको हुनाले। निराकार वस्तुलाई मनले कसरी सम्झियोस्, सम्झन सक्दैन। त्यसैले मनले कल्पना गरेर पनि ब्रह्म यस्तो भनेर बताउन सक्दैन, जान्न सक्दैन, अनुभव गर्न सक्दैन। यो भयो शास्त्रले भनेका अवाङ मनस्य गोचर र अनि मनले जान्न सकिँदैन भन्ने कुराको शास्त्रले यसरी पुष्टि गरिदियो। अब मनले नै जानिन्छ भन्ने कुरा अब देखाइन्छ यहाँ। मनले जानिन्छको अर्थ कस्तो मनले जानिन्छ भन्दा त्यस्तो मन जसमा सङ्कल्प विकल्प छैन, त्यस्तो मन जहाँ वृत्ति छैन। ब्रह्माकार वृत्ति नभइकन अज्ञान नाश हुँदैन। अज्ञान नाश हुनको लागि वृत्तिले मात्रै, वृत्तिरूपी ज्ञानले मात्रै अज्ञानलाई नाश गर्छ। यो एउटा पहिला गाँठो पारेर राख्नु पर्यो। केले नाश हुन्छ अज्ञान? चाहे विषयको ज्ञान होस्, चाहे ब्रह्मको ज्ञान होस्, चाहे ईश्वरको ज्ञान होस्, चाहे जीवको ज्ञान होस्, चाहे जगतको ज्ञान होस्, जे जे भने पनि वृत्तिरूपी ज्ञानले मात्रै अज्ञान नष्ट हुन्छ। सबैको अज्ञान नष्ट हुनलाई वृत्तिरूपी ज्ञान चाहियो। वृत्ति भन्ने बित्तिकै मनको भनेर सम्झिनुहोस्, अन्तःकरणको भन्ने हो, चित्तको भन्ने हो, जे एउटै हो। वृत्तिरूपी ज्ञान भएन भने अज्ञान नाश हुँदैन। अब हामीलाई ब्रह्मको अज्ञान हटाउनु छ। यहाँ ब्रह्मको अज्ञान हटाउनको लागि ब्रह्माकार वृत्ति गर्नु पर्यो। ब्रह्माकार वृत्ति कसरी गर्ने? ब्रह्मको आकारमा आकारित चित्तवृत्ति बनाउने, अरू केही छैन यहाँ। एउटा विषयाकार वृत्ति, एउटा ब्रह्माकार वृत्ति।
त्यो गाँठो फुकाउनु भएको त्यो चित्र जडको जुन चेतन ग्रन्थि छ नि, त्यो ग्रन्थि फुटाउनुको लागि त को लागि नै गुरु यत्रो प्रयास गर्नुपर्ने जस्तो लाग्यो अहिले चाहिँ। हजुर, हो,
भूमिका आइरहेको छ, त्यसको आइरहेको छ। वृत्ति नभइकन अज्ञान नाश हुँदैन। अज्ञान भनेकै त्यो चित्त र जडको ग्रन्थि हो। अज्ञान नभइकन चित्त जड ग्रन्थि बन्दै बन्दैन। अज्ञान हुनुपर्छ अनि मात्रै बन्छ। त्यो अज्ञानलाई नाश गर्ने त वृत्तिरूपी ज्ञानले मात्रै हो।
ब्रह्माकार वृत्ति नभइकन त्यो वृत्तिरूपी ज्ञान हो, त्यसले मात्रै ब्रह्ममा भएको अज्ञानलाई नाश गर्न सक्छ, अरूले नाश गर्न सक्दैन। त्यसैले ब्रह्माकार वृत्ति बनाउनु पर्यो। के का लागि ब्रह्माकार वृत्ति बनाउने भन्दाखेरि चित जड ग्रन्थीको भेदनका लागि। जड पनि छ, चित्त पनि छ, चित्त र जडको गाँठो परेको छ, यो फुकाउनु पर्छ भन्ने यी सबै नष्ट गर्नका लागि ब्रह्माकार वृत्ति चाहियो। अरू उपायले हुँदैन, किनकि अरूद्वारा ज्ञानै हुँदैन। ब्रह्माकार वृत्ति नभइकन अज्ञान नाश हुँदै हुँदैन। त्यसैले वृत्ति बनाउनु पर्यो। वृत्ति बनाउनुको अर्थ के भन्दाखेरि, वृत्ति बनाउनुको अर्थ तपाईँको चित्त, तपाईँको मन ब्रह्मको आकारमा आकारित गर्ने हो। विषयको आकारमा आकारित गरे अहिलेसम्म गरेर केही फेला परेन। हामी कयौँ जन्म बितायौँ, 84 लाख बितायौँ, आजसम्म बितिरहेकै छ। हाम्रो मनमा विषयाकार वृत्ति आइरहेको छ, एकपछि अर्को विषय चिताइरहेका हुन्छौँ, अर्को पछि अर्को चिताइरहेका हुन्छौँ, अरू विषय चाहिँ आएको छ आएको छ, तर ब्रह्माकार वृत्ति चाहिँ बनाउन सकेका छैन। ब्रह्माकार वृत्ति बनाउन नसकेको कारणले गर्दाखेरि अज्ञान पनि हटिरहेको छैन। अज्ञान नहटिया हुनाले चित्त पनि छ, जड पनि छ, चित्त र जडको ग्रन्थि पनि छ। यसलाई हटाउनु परेको छ, खोज्न चाहिएको यही हो हामीलाई। अब ब्रह्माकार वृत्ति कसरी बनाउने? तपाईँले विषयकार वृत्ति बनाउनु त सजिलो हो, जस्तो वस्तु छ त्यस्तै सम्झे पुग्यो। त्यति वृत्ति भनेको सम्झिनु, त्यो आकारमा आकारित हुनुको अर्थ सम्झिनु हो, कल्पना गर्नु हो, सङ्कल्प गर्नु हो, अरू केही होइन। अब ब्रह्म कस्तो छ भनेर सम्झिने, कस्तो छ भनेर कल्पना गर्ने भन्दा ब्रह्मको त आकार छैन, रूप छैन। आकार नभएको हुनाले, रूप नभएको हुनाले ब्रह्मलाई मनले सम्झन सक्दैन, मनले कल्पना गर्न सक्दैन, मनले ब्रह्म यस्तो छ भनेर कल्पना गर्न सक्दैन, त्यस्तो छ भने सम्झना गर्न सक्दैन, उसले त्यस्तो आकारमा आकारित बनाउन सक्दैन, ब्रह्मको आकारमा आकारित हुन सक्दैन। नसकेपछि के गर्ने त? मन शान्त हुनु नै, मन शान्त भएर बस्नु नै, होसपूर्वक बस्नु नै ब्रह्माकार वृत्ति हो। मन शान्त भएर होसपूर्वक बस्नु नै वेदान्तको अर्थको विचार गरिसकेपछि, वेदान्तले बताएको परोक्ष ज्ञान भइसकेपछि ब्रह्माकार वृत्ति बनाउनको लागि तपाईँको मन शान्तपूर्वक होसमा राख्न सक्नुभयो भने समाधि भने पनि त्यही हो, ब्रह्माकार वृत्ति भने पनि त्यही हो। किन वृत्ति भनियो? किन वृत्ति भनियो त आकारित भइदिए भए पो वृत्ति भन्न पाइन्थ्यो त भन्दाखेरि, अब निराकारलाई किन वृत्ति भन्यो भने निराकार भएको पनि त मन नै होइन र। एउटा साकार रूप लियो मनले, विषय चिन्तन गर्यो, अर्को निराकार रूप लियो मनले, के पनि चिताएन, ब्रह्माकार भयो, ब्रह्माकार बन्यो। मन शान्त भएर होसपूर्वक रहनु नै ब्रह्माकार वृत्ति भनियो। वृत्ति किन भनियो? मन शान्त हो, शान्त भएको अरू वस्तु होइन, मन हो। त्यस कारण मनको वृत्ति भनेको हो। यहाँ कुनै वृत्ति आकारमा आकारित भएको भन्न खोजेको छैन। ब्रह्मको आकार नभएको हुनाले मनमा पनि कुनै आकार छैन भन्न खोजेको हो। केही पनि आकार नहुनु नै के हो? ब्रह्म जस्तो निराकार हो, मन पनि त्यस्तै निराकार हो, दुइटै बराबर भए। त्यसैले वृत्ति भनेको मात्र हो, वृत्ति भनेको कुनै वस्तु छैन, त्यहाँ कुनै आकारमा आकारित भएको होइन। अब यसरी जब बस्दछ मान्छे होसपूर्वक केही नचिताइकन शान्तपूर्वक बस्दछ भने समाधि छ, समाधि भयो, ब्रह्माकार वृत्ति भयो। अनि त्यतिखेर तपाईँलाई ब्रह्मको सच्चित आनन्द अद्वितीयको चारै अंशको चारै हिस्साको बोध पनि हुन्छ र अज्ञान पनि नाश गर्छ यदि निष्ठामा बस्नुभयो भने। क्लज छ यहाँ। तपाईँ यदि ब्रह्मनिष्ठामा बस्नुभयो भने तपाईँलाई त्यतिखेर नै आत्माको बोध हुन्छ, ब्रह्मको बोध हुन्छ। तपाईँको जन्म मृत्यु हरायो, छैन, रहँदैन। अब यदि फेरि विषयमा आसक्ति हुनुभयो भने तपाईँलाई ज्ञान बन्धु भन्छन्। शब्दले चाहिँ जान्यो, व्यवहारले चाहिँ जानेन। नजाने हुनाले के भन्यो? ज्ञान बन्धु। ज्ञानले नै ऊ बाँधियो, बन्धनमा पर्यो, उसलाई उद्धार गर्ने कोही हुँदैन अब। किनकि नजाने भनौँ भने सबै कुरो जानेको छ उसले। जीवको अवस्था कस्तो हो, जगत भनेको के हो, ब्रह्म भनेको के हो, के गर्नुपर्छ, सबै कुरो थाहा छ। अर्को कुरा सुन्नेवाला छैन, ऊ सबै कुरा अरूले सुन् भनेको कुरो उसलाई सबै थाहा छ, किन सुन्दा हो, सुन्नेवाला छैन। तर त्यो निष्ठामा ऊ बस्न सक्दैन, बस्न नसकेका हुनाले कहिले पनि अडिँदैन, कहिले पनि अडिँदैन। त्यसैले ब्रह्माकार वृत्ति बनाउन गाह्रो, बनाइसकेपछि जुन बेला पनि यो ब्रह्माकार वृत्ति त रहँदैन, मन त फेरि विषयमा जान्छ, व्यवहार गर्नु सारा कुरा गर्नु छ, सधैँभरि त्यो वृत्ति त रहँदै रहँदैन, शान्त भएर होसमा बसिरहन्छ सधैँ त हुँदैन। अब के गर्ने त्यसो भए? तपाईँको मनले फेरि विषय चिताउन थाल्छ, अब के गर्ने? तपाईँको यो प्रश्न आउन सक्छ। छोडिदिनुहोस् त्यो मनलाई, किन त्यसलाई समात्नु, जहाँसुकै जाओस्। तपाईँ आफू निष्ठामा बस्नुहोस् न। आफू निष्ठामा बस्न नसक्ने अनि मनले यस्तो गर्यो उस्तो गर्यो भने दोष जम्मै मनलाई लाउने। मनलाई पावर दिने, शक्ति दिने को हो? तपाईँ होइन। तपाईँको चेतन सत्ता बिना मन कहीँ टिक्न सक्छ? सक्दै सक्दैन। मानिलिनुहोस् एउटा उदाहरण छ, तपाईँहरू घरमा काम गर्नुहुन्छ, घरमा अलिकति दुई चार पैसा कमाएका मान्छेहरू काम गर्न गाह्रो भनेर आजकल घरमा काम गर्ने मान्छे यसो आउँछन्, राख्छन्, 5-7 हजार, 10-15 हजार, 20 हजार पैसा दियो, अनि बिहानै आउँछन्, बडा कुणा पार्छन्, लिपपोत गर्छन्, पुसपास गर्छन्, भाँडासाँडा माझ्छन्, सफा सुग्घर गर्छन्, जान्छन्। दिनभरि बसिरहँदैनन्, उसको अर्को काम छ, अर्को काम छ, अर्को काममा जान्छन् नि, होइन र? तपाईँको काम के हो? पैसा दिनु सकिएको। तपाईँलाई त्यसलाई, त्यो मान्छेलाई घरमै राख्ने, घरमै पाल्ने, घरकै परिवार बनाउने, घरैमा चाहिँ सबै कुरा उसलाई दिने, घरकै एउटा सदस्य नै बनाएर अंश नै दिने किसिमले राखेको त होइन त्यसलाई त। के हो त? होइन नि त। खालि सफा सुग्घर गर्नको लागि राखेको हो। सफा सुग्घर गर्छन्, उसको पैसा लिन्छन्, त्यो मान्छे जान्छ। महिना पछि त्यही गर्ने गरेको छ, होइन र? त्यो मान्छे गयो भने अर्को तपाईँ फेरि मान्छे राख्न पनि त सक्नुहुन्छ नि, बदलिन सक्छ। त्यस्तै त्यो मान्छे गए पनि तपाईँलाई केही चिन्ता छैन, पिर छैन। एक दुई दिन काम गर्न दुःख भयो होला, त्यति हो, नत्र भनेदेखि केही पिर छैन। जसरी काम गर्ने मान्छे आएर काम गरिदिन्छन्, सफा सुग्घर गरिदिन्छन् र जान्छन्, त्यसै गरी ब्रह्माकार वृत्ति पनि त्यही नोकर्नी जस्तै हो, नोकर्नी जस्तै हो। ब्रह्माकार वृत्ति आउँछ, अज्ञानलाई नाश गरिदिन्छ, ब्रह्ममा भएको जो अज्ञान हो फोहोर सोहोर सफा गरेर अज्ञानलाई हटाइदिन्छ, त्यो वृत्ति जान्छ। जाओस्, हट्यो त्यो वृत्ति। त्यो हट्यो भनेर कुनै पिर गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन। त्यो वृत्ति हट्यो, ब्रह्माकार वृत्ति हट्यो, हट्यो हट्यो, सफा गरेर गयो झन्। त्यो घरको नोकरले बडा कुणा पारेर भाँडा माझेर सफा गरेर घर गई त गई, तपाईँलाई के चिन्ता? यो ब्रह्माकार वृत्ति पनि तपाईँको अन्तःकरणमा, तपाईँको स्वरूपमा भएको अज्ञानलाई हटाइदिएर त्यो वृत्ति गई त गई, जाओस्, जान्छ नै। ब्रह्माकार वृत्ति पनि मर्नुपर्छ, किनकि यो वृत्ति मनको हो, त्यस कारणले मर्नुपर्छ। यो वृत्ति के गर्छ भन्दाखेरि ब्रह्ममा भएको अज्ञानलाई हटाइदिएर हटाइने हटाइने अज्ञान हट्ने बित्तिकै आफ्नो स्वरूपको बोध गराइदिएर अब फेरि यो वृत्ति आफू बन्न पाउँदैन, आफू मरेर जान्छ। यो हामीलाई ब्रह्म ज्ञान गराइदिएर, अज्ञान नाश गरेर हामीलाई ब्रह्म ज्ञान गराइदिएर आफ्नो स्वरूपको बोध गराइदिएर यो वृत्ति रूपी ज्ञान मरेर जान्छ। आफू मरेर पनि हामीलाई ब्रह्मज्ञान गराएको कत्रो हेर्नुहोस् त, याद गर्नुहोस्, सानोतिनो कुरो छैन। आफू मरेर अर्कालाई को बचाउँछ संसारमा? आफू मरेर कोही अर्कालाई बचाउँदैन। तर यहाँ त ब्रह्माकार वृत्ति आफू मरेर हामीलाई बचाइरहेको छ। हामी मर्नेवाला वर्षै प्रत्येक शरीरमा प्रत्येक योनिमा मर्दै जन्मिँदै मर्दै आएका हामीलाई कहिल्यै नमर्ने बनाइदिएर, अमर बनाइदिएर स्वरूपको बोध गराउनु भनेको यही त हो। ब्रह्मको बोध गराउनु भनेको यही हो। म त अमर छु भन्ने कुरो बोध गराउनु हो। म मेरो मृत्यु छैन, जन्म पनि छैन, मृत्यु पनि छैन भनेर बोध गराउनु हो। हामीलाई कहिल्यै नमर्ने अमर बनाएर ब्रह्माकार वृत्ति आफू मरेर जान्छ। त्यस कारणले ठुलो गुण लगाएको छ ब्रह्माकार वृत्तिले। जाँदाखेरि अज्ञानलाई सफा पारेर गयो, बडा कुणा पारेर गयो। तपाईँलाई केही चिन्ता छैन, ब्रह्मस्वरूपमा स्थित हुनुहोस्। एउटा याद गर्नुहोस् कि यो निष्ठा तपाईँमा हरदम हुनुपर्छ। यो एउटा चाहिँ छोड्नु तपाईँले कहिल्यै पाउनुहुन्न। निमेषार्धम न तिष्ठन्ते, आधा निमेष पनि बस्न सक्दैनन् ब्रह्माकार वृत्ति बिना। ब्रह्माकार वृत्ति बिना को भन्दाखेरि सनकाद्य शुकादय, सनकादि र शुक आदि गरेका ऋषिमुनिहरू आधा निमेष पनि बस्न सक्दैनन् ब्रह्माकार वृत्ति बिना, ब्रह्मस्वरूपको स्थिति बिना। तपाईँ पनि ब्रह्माकार वृत्ति बनाउनुहोस्। बनाएपछि त्यही ब्रह्मस्वरूप म हुँ भन्नुहोस्, त्यही निश्चय गरेर बस्नुहोस्। मन चिताएको छैन, होसमा हुनुहुन्छ, के पनि छैन, तपाईँ बाहेक के पनि छैन। तपाईँ छु भन्ने फेरि होस तपाईँलाई छ, त्यो ज्ञान तपाईँलाई छ, त्यो बोध तपाईँलाई छ। आँखाले देखेर जाने होइन, कानले सुनेर जाने होइन, मनले कल्पना गरेर जाने होइन, बुद्धिले कल्पना गरेर जाने होइन। तपाईँ आफ्नो स्वरूपको बोध आफैलाई भइरहेको छ। अब ब्रह्माकार वृत्ति बनेन भए तपाईँलाई किन चिन्ता पर्यो? चिन्तै गर्नु परेन। वृत्ति बन्यो, अज्ञान नाश भयो, गयो, सकियो। आफू त ब्रह्मस्वरूप। यो निष्ठा रह्यो भने सधैँभरि तपाईँलाई काम लाग्यो। यदि यो निष्ठा रहन सकेन भने फेरि मन खुचुर पुचुर गर्छ र मनले ब्रह्मलाई कसरी जान्दछ, कसरी यो स्थायी भएर बस्छ, किन अहिलेसम्म टिक्न सकेन, किन अपरोक्ष अनुभव हुन सकेन? के को अपरोक्ष अनुभव? तपाईँलाई अपरोक्ष अनुभव भएको होइन र? चित्त शान्त गरेर आनन्द होस बस्दाखेरि आनन्दको अंश, सच्चित आनन्दको अंश, अद्वितीयको अंश म छु भने बोध भइरहेको होइन र? के शरीरलाई लिएर भएको हो र, मनलाई लिएर भएको हो र? होइन नि, त्यहाँ छैन नि त। त्यहाँ त आफूले आफूलाई जानिरहेको छ। बोध स्वरूप हो आफू, ज्ञान स्वरूप हो आफू। कसैद्वारा ज्ञान गर्नु परेको छैन, तपाईँ आफै ज्ञान स्वरूप हो। बोध स्वरूप भएको हुनाले अपरोक्ष छ। कसैले बताइदिएर तपाईँ जाने होइन, आफ्नै अनुभव हो यो, अपरोक्ष हो यो। कि ज्ञान हुँदै हुँदैन, ज्ञान भयो भने अपरोक्ष नै हुन्छ, याद गर्नु होला। कि ज्ञान हुँदै हुँदैन, तपाईँलाई ज्ञान भएको छ भने त्यो ज्ञान अपरोक्ष नै हुन्छ, त्यो बोध अपरोक्ष नै हुन्छ। जहाँ ज्ञाता ज्ञान ज्ञेय छैन, त्रिपुटी छैन। परोक्ष ज्ञानमा पो ज्ञाता ज्ञान ज्ञेय छ त त्रिपुटी, अपरोक्षमा के को त्रिपुटी? के पनि छैन हो। यसैले यो स्वरूपमा ब्रह्मनिष्ठा हो, यसमा रहिरहनु नै हाम्रो एकमात्र कर्तव्य हो। त्यसैलाई जान्यो भने अहिले मुक्त छ यो। अधुनैव सुखी शान्त बन्ध मुक्तो भविष्यसि, अहिले नै सुखी छ, शान्त छ, बन्धनबाट मुक्त अहिले नै छ। यो निष्ठा रहिरहनुपर्छ। बाँकी प्रसङ्ग फेरि हामी अर्को दिनलाई गरौँला। केही बुझिएन यो चिन्तन गरौँ। चिन्तन गरेर आज भनेको कुरा के भनेर रहेछ सुनौँ, दोहोऱ्याउँ, तेह्रौँ, के भनेर रहेछ आज गरौँ। त्यसबाट तपाईँको अन्तःकरणभित्र तयोर विवेकको उदित बोध बन्यौँ। त्यो विवेक गर्दै जाँदाखेरि तपाईँको अन्तःकरणमा बोध रूपी अग्नि उत्पन्न हुन्छ। बोध रूपी अग्नि तयोर्विवेको उदित बोध बनी। त्यसले के गर्छ? अज्ञान कार्यम प्रदहेत समूलम। अज्ञान र अज्ञानका वृत्ति, यो ब्रह्मका वृत्ति हो, यसले अज्ञान र अज्ञानका कार्य सबैलाई नष्ट गरिदिन्छ, आफ्नो बोध स्वरूपमा स्थित भएर बस्दछ। केही विचार गरौँ र बाँकी प्रसङ्ग फेरि अर्को दिनलाई गरौँ। हरि ओम तत्सत।
धन्यवाद।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
ओम
ओम शान्ति शान्ति शान्ति।